तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफैलाई बिर्सिहेर।
यो
हजुर, हजुरको लागि सर
ल अलङ्कार, ल ल म्युजिक एकाडेमीबाट आउनु भएको छ।
म्युजिक एकाडेमी सरलाई।
अरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ है।
हामी अलङ्कार म्युजिक एकाडेमीको आयोजनामा हैन इस्टर्न सिङ्गिङ सुपरस्टार हुँदैछ हैन। अनलाइन फर्म मतलब अनलाइन अडिसन सुरु छ।
सुरु भइसक्यो।
इच्छुकहरूले आएर हैन हाम्रो वाट्सएप नम्बरमा 3 मिनटको भिडियो स्थायी र अन्तरा गाएर पठाउनु होला हैन। अनि विशेष इन्क्वायरीको लागि 980439964329 मा सम्पर्क गर्नुहोला है।
वेबसाइट पनि होला नि गुरु?
वेबसाइट छ हाम्रो, युट्युब पनि छ।
युट्युब केबाट के गर्न जानकारी पाउन सकिन्छ?
इस्टर्न सिङ्गिङ सुपरस्टार टाइप गऱ्यो भने ठ्याक्कै आउँछ। हाम्रो पेज पनि छ इस्टर्न सिङ्गिङ सुपरस्टार, फेसबुक पनि छ हैन। सबैमा छौँ हामी। तपाईँहरूले सर्च गरेर भाग लिने इच्छुकहरूले सिङ्गिङ सुपरस्टारमा भिड्न सक्नुहुन्छ।
यो सुरु भइसक्यो गुरु।
सुरु भइसकेको छ
यो पूर्वाञ्चलमा प्रदेश एकमा मात्रै?
पूर्वाञ्चलभरि। हजुर हजुर,
प्रदेश नम्बर 1 स्तरीय हो।
प्रदेश।
यो डिजिटल अडिसन सुरु छ हैन।
यो
यो हजुर साउनसम्म छ यसको मिति हैन।
साउन दोस्रो हप्ता।
साउनभरि पार्टिसिपेटहरूले भाग लिँदा हुन्छ हैन। त्यहाँसम्म शुल्क हाम्रो के अरे 1000 रुपियाँ हो।
भाग लिँदा के कति शुल्कहरू लाग्ने कि छ?
त्यो चाहिँ क्युआरबाट हैन, जो फिक्स हुन्छ, जसले अब इच्छा छ उसले चाहिँ हामी क्युआर कोड पठाउँछौँ, त्योबाट पेमेन्ट गरेर तपाईँले भिडियो पठाउनुपर्छ।
ल हुन्छ, हस्, धन्यवाद।
ल हस् त हस्।
ल यसरी बिरुवा रोपिरहेका छौँ हामीले। ह्यानथ्यान धेरैभन्दा धेरै बिरुवाहरू यसरी रोपिरहेका छौँ। यो विद्यार्थी भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ। बिरुवा ओहो यसरी। ल भाइ बहिनीहरू, श्री ज्ञानोदय स्कुलका भाइ बहिनीहरू हुनुहुन्छ यहाँ। नमस्कार है हजुर, नमस्कार नमस्कार।
नमस्कार।
आमा कहाँदेखि आउनुभयो?
म चाहिँ अब धरानबाट आएको। मेरो माइतीको घर धरान छ, मेरो घर चाहिँ भचुर।
बसपुर।
हजुर हजुर
ए आज बिरुवा रोप्नु आउनुभयो? ए मेयर साहबसँग भेट भएको थियो थिएन तपाईँको?
हजुर।
मेयर साहबसँग भेट भएको थियो कि थिएन?
खोइ अब जानु चाहिँ निकै खेप गइसकेँ, भेट भइयो कि भइएन कि मलाई।
ओहो हो, श्रमदानमा कति आउनु भएको थियो तपाईँ? यो कि पहिलाचोटि हो कि?
पहिला अब पहिलाचोटि होइन, अरू ठाउँ पनि गएँ, नाला उ गर्नु पनि गएँ।
एहे
पहिला उता त्यो पहिला के पो बहिनी, उता पन्टली हो कि के पटना हौ, त्यहाँ पनि गएको, पोहोर गएको थिएँ त्यहाँदेखि फेरि पार गएँ।
कोका पटनाली? ए ए
अनि यहाँ हुँदाखेरि चाहिँ आउँछु।
आउनुहुन्छ है आमा?
हजुर मलाई हजुर म त 60।
कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो? ए 60 वर्ष। 60 वर्षमा पनि यहाँ बिरुवा रोप्न आउनुहुन्छ?
एकै सालको मान्छे 60 पुगेन त।
पुग्नुभयो पुग्नुभयो। भनेपछि
लु भन, फुस्केन मैले खाउँला है त्यति।
बिरुवा रोप्नुलाई एकदमै आतुर हुनुहुन्छ होइन?
हजुर। अनि यहाँनिर पानी पनि एकछिन पो उ गऱ्यौँ, फुकेन पनि हतपत होइन यहाँ त पानीमा।
हो ए हुन्छ हुन्छ हस्। दर्शक महानुभाव, आज यसरी पानी परिरहेको छ र पनि यहाँ काम भटाभट भइरहेको छ। श्रमदाताहरू पानीमा पनि यति धेरै काम गरिराख्नु भएको छ। यो जङ्गल फडानी गरेर यो जङ्गलमा बिरुवा रोप्ने काम भइरहेको छ। धेरैभन्दा धेरै आज काम भएको छ। यसरी देख्न सकिन्छ घनाघोर जङ्गलमा फडानी गर्दै गर्दै यसरी बिरुवा रोप्ने काम भइरहेको छ र पानी परेको छ मजाले।
पानी परेर पनि को कारणले पनि आज बिरुवा काम मजाले सरेको हुनसक्छ। ड्याङ्की ड्याम काम भइरहेको छ है त। प्रसाद सर, के छ आज, कसो छ, जानकारी गराउनु पर्यो त।
हजुर सर, आज हाम्रो मेलोहरू धेरै नै सर्यो।
धेरै सर।
5000 एबभ वृक्षारोपण भयो सर आज।
ओहो, 5000 माथि।
एबभ त 5000 एबभ वृक्षारोपण भइसक्यो, अझ हुने जारी छ सर अगाडि।
जारी छ।
हजुर सर,
भनेपछि हाम्रो जङ्गल घना जङ्गल हुने भयो नि त यो हाम्रो।
घना जङ्गल अब आउने केही 5-10 वर्षमा होइन, हरियो वन नेपालको धन भन्ने नारा चाहिँ अब सुरु भयो तपाईँ हामीबाट।
हो हो।
पहिला चाहिँ आफू प्रकृतिले आफूले जति सक्दो उम्रेकोले भनिन्थ्यो, अहिले तपाईँ हामीले अभियान चलाएर पानीको स्रोत बन्ददेखि लिएर होइन, अक्सिजनको माथि धेरै चिजहरू छ नि यसमा त होइन।
विशेष कुन कुन बिरुवाहरू रोपिँदैछ आज?
विशेष चाहिँ टिक छ होइन, अमला छ, हजुर अमला छ, टिकहरू ज्यादा आज आएको छ।
ठिक।
धेरै 4-5 प्रजातिको आज बिरुवा रोप्यो सर हामीले। हजुर
भनेपछि यस आजको कामले धेरै धरानमा धेरै राम्रो हुनेछ होइन?
धेरै नि। अब हेर्नुहोस् न, आज कति 3-4 बिघा हुन ज्यादा रोप्यो होइन, 5000 एबभ भनेको त धेरै हो नि।
हो।
हजुर त्यो भएर हजुर सर, हुन्छ।
ए हुन्छ, हस् हस् हस्।
घुमाउने घागी यो दुःख गरेको जनता धरानकै लागि।
छाना छाकै छौँ, छाना छाकै छौँ, राति नै बिरुवा रोप्न हामी आएकै छौँ।
ए दाजु आएकै छौँ।
ओहो, सुषमा लिबाङ हुनुहुन्छ उहाँ, बिरुवा रोप्दै हुनुहुन्छ, धुस्रे र फुस्रे, हिलो र मैलो।
रातो छरी रातो।
बिहानी शीतले, बिहानी शीतले मुटु नै छुयो लै लै दाजुको गीतले।
ओहो, ल श्रमदाताहरूलाई पानीले बिजोग बनाएको अवस्था आज। पानी बिरुवा रोप्दा रोप्दै पानी परेर विश्राममा हुनुहुन्छ यहाँनिर। अलङ्कार म्युजिक स्कुलबाट हाम्रो विनोद प्रियदर्शी राई गुरु पनि हुनुहुँदो रहेछ बिचमा।
कोवालुङ कोवालुङ
लो गीत गाउँ, गीत गाउँ, लो लो। कलाकारले त गीत दिनु पर्यो त।
ल दुई लाइन मात्रै ल, मलाई योभन्दा। तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफैलाई बिर्सिहेर, मायालुको सम्झनामा आफैलाई बिर्सिहेर। धन्यवाद हजुर।
अलङ्कार म्युजिक स्कुलका गुरु हुनुहुन्छ विनोद प्रियदर्शी राई। ल ठिक छ, ठिक छौ नि?
यहाँ है होला।
ठिक छ।
ओहो, आज श्रमदानमा आउनुभयो।
हजुर हजुर,
तपाईँ त अलङ्कार म्युजिक स्कुलको धेरै पुरानो स्टुडेन्ट होइन? धेरै पुरानो स्टुडेन्ट।
भन्नु पर्यो। हजुर हजुर,
आज के कस्तो लागिरहेछ यहाँ बिरुवा रोप्नु आउँदाखेरि?
खुसी लागिरहेछ। पहिला पनि हामी अलिअलि कुनै कुनै बेला यसो गिटी सिटी कुट्न आउँथेँ।
ए पहिला पनि आउनुहुन्थ्यो तपाईँ? कति बिरुवा रोप्नुभयो?
250-300 जति बिरुवा रोप्यौँ त हामी।
ओहो, 250-300 रोप्नुभयो है। अहिले के छ नयाँ हाम्रो दर्शकहरूलाई तपाईँको तर्फबाट मिठो स्वरमा गीत सुनाइदिनु पर्ने भयो।
तपाईँले इक्जामहरू लिने दिने प्रावधान छ। अब तपाईँको कति होइन, हजुर,
ठिकै छ, तपाईँले
तपाईँको नयाँ गीतहरू के छ,
जति मिल्छ तपाईँ
भनिहाल्नुभयो।
कसो छ?
जति गर्नुहुन्छ, 2 महिना 4 महिना 6 महिना त्यो अनुसार आफूलाई चित्त यति
भर्खरै एउटा निकाल्नु भएको जस्तो लाग्छ मलाई होइन?
मेरो आफ्नै गीत हजुरलाई अब
सिकेर मलाई पुग्यो भन्दा पनि भयो।
हो,
तपाईँले त 8 वर्ष कोर्स हुन्छ।
म त खासमा भजनहरू गाउँछु, हजुरलाई थाहै छ,
हजुर,
सबैभन्दा पुरानो स्टुडेन्ट तपाईँ होइन?
सेम एकाडेमिक पढाइ नै हो।
तर हाल आएर
ल जाओस् एउटा।
म तपाईँलाई एउटा गीत हाम्रो।
मिन्नु
ओके ल।
मिनु आर्ट। ए ल, सबैजनाले मिनु आर्टलाई सब्सक्राइब गरिदिनु।
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझे जस्तै बन्छौ। यहाँ देशको छ चिन्ता।
ओहो, साह्रै मिठो, साह्रै मिठो।
ल, म खुवालुङ मिडियाबाट एउटा आग्रह गर्न चाहन्छु।
हजुर,
हामी अलङ्कार म्युजिक एकाडेमीको आयोजनामा होइन इस्टर्न सिङ्गिङ सुपरस्टार हुँदैछ होइन। अनलाइन फर्म मतलब अनलाइन अडिसन सुरु छ।
सुरु भइसक्यो।
इच्छुकहरूले आएर होइन हाम्रो वाट्सएप नम्बरमा 3 मिनटको भिडियो स्थायी र अन्तरा गाएर पठाउनु होला होइन। अनि विशेष इन्क्वायरीको लागि 9804396432 9मा सम्पर्क गर्नुहोला है।
वेबसाइट पनि होला नि गुरु?
वेबसाइट छ हाम्रो, युट्युब पनि छ।
युट्युब केबाट के गर्न जानकारी पाउन सकिन्छ?
इस्टर्न सिङ्गिङ सुपरस्टार टाइप गऱ्यो भने ठ्याक्कै आउँछ। हाम्रो पेज पनि छ इस्टर्न सिङ्गिङ सुपरस्टार, फेसबुक पनि छ होइन। सबैमा छौँ हामी। तपाईँहरूले सर्च गरेर भाग लिने इच्छुकहरूले सिङ्गिङ सुपरस्टारमा भिन्न सक्नुहुन्छ।
यो सुरु भइसक्यो गुरु।
सुरु भइसकेको छ
यो पूर्वाञ्चलमा एकमा मात्रै
पूर्वाञ्चलभरि। हजुर हजुर,
प्रदेश नम्बर 1 स्तरीय हो।
प्रदेश।
यो कहिले हुन्छ, कहिले चाहिँ डेट चाहिँ?
यो डिजिटल अडिसन सुरु छ होइन।
यो भइराखेको छ, डिजिटल
ए भइरहेको।
यो हजुर साउनसम्म छ यसको मिति होइन।
साउन दोस्रो हप्ता।
साउनभरि पार्टिसिपेटहरूले भाग लिँदा हुन्छ होइन। त्यहाँसम्म शुल्क हाम्रो के अरे 1000 रुपियाँ हो, त्यो चाहिँ क्युआरबाट होइन।
भाग लिँदा के कति शुल्कहरू लाग्ने के छ?
जो फिक्स हुन्छ, जसले अब इच्छा छ उसले चाहिँ हामी क्युआर कोड पठाउँछौँ, त्योबाट पेमेन्ट गरेर तपाईँले भिडियो पठाउनुपर्छ।
ल हुन्छ, हस्, धन्यवाद।
ल हस् त हस्।
यसरी धरानमा श्रमदान यसरी फटाफट धमाधम भइरहेको छ। यो पाखाभरि श्रमदान भइरहेको छ। यो जङ्गल फाडेको होइन, यो जङ्गल बनाइएको बिरुवा रोपेर बिरुवा रोप्ने काम भइरहेको छ। यहाँ धेरैभन्दा धेरै श्रमदाताहरू हुनुहुन्छ। आज हजारौँ हजार बिरुवाहरू रोपिएको छ। विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर विभिन्न व्यक्तिहरू आएर यो जङ्गलमा ठुलो घना जङ्गल बनाउनको निम्ति सम्पूर्ण श्रमदाताहरू यो जङ्गलमा देख्न सकिन्छ र आज श्रमदान भइरहेको छ। यसरी देख्न सक्छौँ, यहाँनिर म देखाउन सक्छु। यहाँ धेरैभन्दा धेरै काम भइरहेको छ।
बिरुवा छ भने यता ल्याउनु होला, उता लानुहोस् त बिरुवा, उता पर अलिकति त्यहाँ ठाउँ छ जस्तो छ।
ल, मेयर हर्क साम्पाङको स्वकीय सचिव पनि यहाँनिर हुनुहुन्छ, बिरुवा रोप्दै हुनुहुन्छ यहाँ। नाना सेवा हजुर नमस्कार। ओहो, धुस्रे र पुस्रे हिलो।
यो त मेरो देशको माटो हिलो होइन, यो मेरो देशको माटो।
ओहो,
निकालिदिनुहोस् न, निकालिदिनुहोस् न।
लो काँडाले एटेक गरेछ, काँडाले एटेक गरेछ। ओहो, घोच्यो नाना, घोचेन काँडाले? खोइ खोइ छोड्नु त, बिस्तारै बिस्तारै म निकालिदिन्छु।
कपाल सबै भूत लगाइदियो।
ओहो, त्यही त, यसले त घोच्छ।
बिरुवा सके जस्तो छ।
आउनुभएको
एकछिन है, साइलेन्ट, एकछिन साइलेन्ट यहाँ। मेरो सरलाई धन्यवाद दिन्छ।
ल बिरुवा रोपाइमा आज रमाइलो खालको बिरुवा रोपाइमा आउनुभएको छ, सबैजनालाई धन्यवाद। अब के अरे यो हाम्रो आजको बिरुवा रोपाइमा के अरे अलङ्कार भन्ने एउटा संस्था अलङ्कार भन्ने म्युजिक एकाडेमी भन्ने कहाँ हो यो?
धरान 9 नम्बर वार्ड।
धरान 9 नम्बर वार्डबाट पनि आउनु भएको छ। सबैजनालाई ताली बजाएर हार्दिक धन्यवाद। ल ल, हाम्रो विनोद सरले यो
हजुरको लागि
अलङ्कार ल म्युजिक एकाडेमीबाट आउनु भएको छ।
राम्रो मौसममा भएछ।
अलङ्कारको
टोली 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 आऊ टोली।
अरू सबैलाई पनि धेरै धेरै धन्यवाद छ है।
लागु लागु सबै।